नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। आज छठ पर्वको मुख्य दिन। साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिई छठ मनाइयो। पद अनुकूलको आचरण नगरेको आरोपमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री सोडारी बर्खास्त। प्रदेशसभा सदस्य कृष्ण सुवेदी सामाजिक विकास मन्त्री नियुक्त। संसदमा विपक्षी दलको नेताको भूमिका पार्टी सभापतिले निर्वाह गर्न नसकेको कांग्रेस नेता पौडेलको आरोप। सभापति विरुद्ध गुटबन्दी नगरेको दावी। कमल थापाको हतारोका कारण पार्टी एकता तत्कालका लागि रोकिएको राप्रपा प्रजातान्त्रिकका अध्यक्ष राणाको आरोप। एकता प्रक्रियालाई अघि बढाउन आफू प्रतिबद्ध रहेको जिकिर। निर्वाचन आयोगद्वारा निर्वाचन ऐन तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण। ऐन संशोधन नहुँदा रिक्त रहेका स्थानीय तहमा पदपूर्तिका लागि समस्या भएको गुनासो। एमनेस्टीद्वारा म्यानमारकी नेत्री सूचीलाई दिएको सर्वोच्च सम्मान फिर्ता। रोहिङ्ग्या अल्पसंख्यकका विषयमा सूचीको कदमले संगठन निराश भएको उल्लेख। र ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल र बंगलादेश 1-1 गोलको बराबरीमा रोकिए। नेपाल दोस्रो चरणमा प्रवेश। अब खबर विस्तारमा। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने यो पर्वमा सूर्यदेवको आराधना, उपासना र पूजा गरिन्छ। छठ पर्व आइतबारदेखि सुरु भएको हो। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्न यस पर्वको मुख्य विशेषता हो। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरिन्छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुयाले छठ व्रत गरेकी थिए। फलस्वरूप उनले अटल सौभाग्य र पतिप्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको तथ्य सूर्य पुराणमा उल्लेख छ। साम्ब पुराणमा आफ्नै पिता श्री कृष्ण तथा महर्षि दुर्वासाको श्रापद्वारा कुष्ठरोगबाट पीडित साम्ब सूर्यको आराधनाको फलस्वरूप रोग मुक्त हुन गएको भन्ने चर्चा छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। यसमा झुप्पा झुप्पा फलहरू चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले कमल पोखरीमा छठको पूजा गर्नुभएको छ। काठमाडौँ कमल पोखरीमा बनाइएको घाटमा पुगी राष्ट्रपति भण्डारीले अस्ताउँदो सूर्यलाई अर्घजल चढाएर पूजा गर्नुभएको हो। राष्ट्रपतिले पूजा गरेसँगै घाटमा रहेका भक्तजनहरूले पूजा सुरु गरेका थिए।
भारतको केही राज्यहरूमा र नेपालको मध्य क्षेत्रमा मनाइने गरेको यो पर्व काठमाडौँसम्म आइपुग्दा उहाँहरू भक्तहरू चाहिँ यो कमला पोखरीको प्राङ्गणमा हुनुहुन्छ र हामी।
भण्डारीले त्यस क्षेत्रमा पूजाका लागि सजाइएको नदी किनारको अवलोकन समेत गर्नुभएको थियो। कमल पोखरी सहित गौरीघाट गुहेश्वरी क्षेत्रको बागमती नदी किनारमा छठ पूजाको लागि घाटहरू बनाइएको छ। घाटहरूलाई ध्वजा पताका र झल्लार बत्तीहरूले दुलै झैँ सजाइएको छ। विशेष गरी मिथिला क्षेत्रमा मनाइने यो पर्वमा चिताएको पूरा हुने विश्वासमा महिलाहरूले कठोर व्रत गर्ने गर्छन्।
सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारीलाई हटाइएको छ। तिहारका बेला गाडी दुर्घटना सम्बन्धी प्रकरणमा मुछिएपछि मन्त्री सोडारीलाई प्रदेशको मन्त्री परिषद तथा मुख्यमन्त्री कार्यालयले हटाएको हो। मन्त्रीले प्रयोग गर्ने गाडी दुर्घटना भएको प्रकरणका कारण पार्टीको निर्देशनमा सोडारीलाई मन्त्रीबाट हटाइएको बताइएको छ। सोडारीले पद अनुकूलको आचरण नगरेको र पटक पटक पार्टीको सुझाव अटेर गरेकाले पदबाट हटाइएको बताइएको छ। यसअघि प्रदेश इन्चार्ज भीम रावलले मुख्यमन्त्री भट्टलाई बोलाएर सोडारीका सन्दर्भमा छलफल गर्नुभएको थियो। सोडारीको बारेमा धेरै गुनासा आएकाले उनलाई हटाइएको बताइएको छ। तिहारको बेला सोडारीको झण्डावाल गाडीमा अरू नै व्यक्ति सवार रहेका बेला दुर्घटना भएको थियो। प्रदेश मन्त्रीबाट बर्खास्त हुनेमा सोडारी दोस्रो व्यक्ति भएका छन्। यसअघि प्रदेश 3 का भौतिक पूर्वाधार मन्त्री केशव स्थापित बर्खास्त भएका थिए। यसैबीच सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रीमा कृष्ण सुवेदी नियुक्त हुनुभएको छ। सुवेदीले मंगलबार नै शपथ ग्रहण गर्नुभएको छ। तत्कालीन एमालेका कैलाली जिल्ला सचिवालय सदस्य सुवेदी कैलाली क्षेत्र नम्बर 4 खबाट निर्वाचित प्रदेशसभा सदस्य हुनुहुन्छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदमा विपक्षी दलको नेताको भूमिका पार्टी सभापतिले निर्वाह गर्न नसकेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन चेतवनले भरतपुरमा गरेको पत्रकार सम्मेलनमा उहाँले पार्टी सभापतिको विचारले आक्रामक रूपमा संसदमा प्रस्तुत हुनुपर्नेमा त्यसो नभएको बताउनुभयो। आफूलाई पदको भन्दा पनि पार्टीप्रति बढी चिन्ता भएको उहाँले बताउनुभयो। वरिष्ठ नेता पौडेलले सोमबार सुजाता निवासमा खाना खान बोलाएर गएको बताउनुभयो। राजनैतिक विषयमा चर्चा मात्रै भएको भन्दै उहाँले आफूहरूले पार्टीमा कुनै गुटबन्दी नगरेको बताउनुभयो। उहाँले उपसभापति पदमा विजय कुमार गच्छदारलाई ल्याउने विषयमा खासै विवाद नभएको बताउनुभयो। प्रक्रिया पुर्याएर ल्याउन नसक्नु सभापतिको कमजोरी रहेको उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले कमल थापाकै कारण पार्टी एकता प्रक्रिया भाँडिएको आरोप लगाउनु भएको छ। अध्यक्ष राणाले पार्टी एकता प्रक्रियालाई अघि बढाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले तातै खाउँ जली मरौँ भन्ने खालको हतारो गरेपछि पार्टी एकता प्रक्रिया तत्कालका लागि रोकिएको बताउनुभयो। अध्यक्ष राणाले तीन पार्टीबीच एकता हुने भनेपछि पार्टीको नाम, झण्डा र चुनाव चिन्ह एउटै पार्टीको भने हुनै नसक्ने अडान समेत राख्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक एकताको पक्षमा छ, अहिले पनि आज पनि सकारात्मक छ र त्यो चेष्टा अगाडि सार्न तम तयार छ। पछिल्लो बैठकको कुरा हो, कमल थापा र मेरो भेटघाट भएको बेलाको कुरा हो। त्यस बेला सिद्धान्तको कुनै छलफल भएको होइन, चिनोको पनि कुनै छलफल भएको होइन। सिद्धान्त विषय एउटा फर्मुला निक्लिया थियो, एउटा सम्झौता उत्पन्न भएको थियो जुन उहाँले पनि मान्नु भएको थियो, प्राय प्राय प्रकाशजीले पनि मानिसक्नु भएको। जहाँ तक चिनोको कुरा छ, चिनोको कुरा पहिला भयो, हामी हलो कुनै हालतमा छोड्दैनौँ भनेर मैले बारम्बार बताएको कुरा हो। तिनवटा पार्टी मिल्ने भएपछि एउटै पार्टीको नाम पनि, झन्डा पनि, चिनो पनि मान्ने आधार कथम कदाचित हुन सक्दैन।
अध्यक्ष राणाले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग एकपटक गम्भीर छलफल गरेपछि पार्टी एकता गरौँ भन्ने प्रस्ताव थापाले नमानेको आरोप लगाउनुभयो। आफू पार्टी एकताको पक्षमा रहेको र लागि पर्ने पनि अध्यक्ष राणाको प्रतिबद्धता थियो। अध्यक्ष राणाले तीन पार्टीबीच गणतन्त्र मान्ने कि नमान्ने भन्ने विषयमा सूत्र तय भएको उल्लेख गर्दै तत्काल त्यसलाई सार्वजनिक भने नगर्ने बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन ऐन तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएको छ।
निर्वाचन आयोगका प्रवक्ता दीपक सुवेदीले रिक्त रहेका स्थानीय तह तथा प्रदेशसभाका विभिन्न पदहरूको निर्वाचन गराउन तत्काल निर्वाचन ऐन संशोधन गर्न सरकारसँग पुनः आग्रह गर्नुभएको हो। देशका 28वटा स्थानीय तह तथा प्रदेशसभाका विभिन्न पदहरू रिक्त रहेका छन्। सोही पदमा निर्वाचन गराउन आवश्यक कानुनी व्यवस्था गर्न सरकारलाई आग्रह गर्नु परेको प्रवक्ता सुवेदीले बताउनुभयो। उहाँले निर्वाचन गराउने दायित्व पूरा गर्न आफूहरू तयार रहे पनि सरकारले आवश्यक कानुनको समेत व्यवस्था गर्न नसकेको गुनासो गर्नुभयो।
आयोगले के गरेको छ भने हाम्रो निर्वाचन आयोगको ऐनमा केही पदहरू, खास गरी वडा अध्यक्षका जस्ता पदहरू चाहिँ हाम्रो ऐनमा नपरेको हुँदा यसलाई ऐनमै संशोधन गरेर छिटोभन्दा छिटै सुव्यवस्था होस् भनेर यहाँबाट आयोगबाट त्यो निर्णय गरेर गृह मन्त्रालय, हाम्रो तालुक मन्त्रालय, हाम्रो सम्पर्क मन्त्रालय गृह हुन्छ, गृह मन्त्रालय मार्फत हामीले नेपाल सरकारलाई यो जानकारी गराइसकेका छौँ। र हाम्रो काम त्यही नै हो कि हामीले यो गर्नुपर्छ भन्नेको हरेक कुरा हाम्रा कामहरूको गतिविधिहरूको बारेमा नेपाल सरकारसित परामर्श गर्दाखेरि गृह मन्त्रालय हाम्रो लियाजु मिनिस्ट्री हुन्छ र त्यो मन्त्रालयलाई हामीले यो जानकारी गराइसक्यौँ। कुनै पनि दिन नेपाल सरकारबाट प्राप्त हुने बित्तिकै हामी निर्वाचन गर्न सक्छौँ।
निर्वाचन आयोगले निर्वाचन गराउने आफ्नो संवैधानिक दायित्व अन्तर्गत मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्ने कामलाई निरन्तरता दिँदै आएको छ। निर्वाचन ऐन अनुसार सरकारले मिति तोकेपछि मात्रै आयोगले निर्वाचनको तयारीको कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचनलाई सहज बनाउन मिति तोक्ने अधिकार आयोगलाई नै दिन सरकारसँग पटक पटक आग्रह गर्दै आएको छ। नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणले वर्तमान सरकारले जनताको जनजीविका सवाललाई सम्बोधन गर्न नसक्ने भन्दै सबै कम्युनिस्ट पार्टीहरू मिलेर सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले काठमाडौँमा गरेको चियापान कार्यक्रममा बोल्दै अध्यक्ष वैद्यले सरकार विरुद्ध कार्यगत एकता गरेर भए पनि सङ्घर्ष गर्नुपर्ने बताउनु भएको हो। वर्तमान सरकारको 8 महिनाको कार्यप्रगतिले जनताका समस्यामा उदासीन बनेको भन्दै अध्यक्ष वैद्यले सबै क्रान्तिकारी एक ठाउँमा आउन आह्वान गर्नुभयो।
साथीहरू सत्तामा पुग्नु भएको छ, यहाँ कुरा पनि उठ्यो भनेर भन्नुहोस्, उहाँहरूले कसैलाई देख्नुहुन्न, हामीभन्दा बाहेकको केही पनि देख्नुहुन्न। हामीले पञ्चायत पनि देखायौँ, राणा पनि देखायौँ भन्नु अथवा सुन्यौँ भन्दाखेरि एक सत्ता कुर्सीमा बसेका सबै भिजेका C3 पनि होइन C5 भन्नुहोस् होइन, त्यो चिज छ। उहाँहरूलाई थाहा छैन के हुन्छ भन्ने कुराहरू हो। यो क्रममा चल्ने अवस्था छैन, नीति आयोगको क्रममा चल्दैन। त्यस कारणले चिज के हुनुहुन्छ भने अब धेरै देखिसकेका छ, सरकारमा पुगेर 8 महिनाका बिचमा धेरै धेरै देखिसकेका छ। त्यस कारणले के हो भने हामी जनता एकताबद्ध हुनु जरुरी छ। यो आन्दोलनका लागि हामी काङ्ग्रेस कम्युनिस्ट पनि नबनाऊ होइन, एकछिनको लागि भनेर भन्नुहोस्।
यस्तै चियापान कार्यक्रममा बोल्दै नेकपा मालेका महासचिव सीपी मैनालीले लिपुलेखबारे सरकारले बोल्न नसक्दा सरकारको देशभक्तिमा शङ्का उठ्न थालेको भन्दै आरोप लगाउनुभयो।
एउटा मुलुकले भनिसकेको छ कि तपाईँहरू क्लेम गर्नुहोस्, हामी रिथिङ्क गर्छौँ। त्यो कुरा नउठाउने, क्लेमै नगर्ने हो भने त्यो कुरा पनि बिर्सिन्छन् उनीहरूले। यसो किन गरे होला नि देशभक्त यी राष्ट्रवादी नेताले? अरू केही होइन, त्यसो भन्दा सायद दक्षिणको प्रधानमन्त्री रिसाउने हुन् कि, दक्षिणको प्रधानमन्त्री रिसाउने हो भने उनले मद्दत गरेर यो सरकारलाई जुन टेको प्राप्त भएको छ, यो सरकारको टेको तानिदिने हुन् कि, अनि म नै कुर्सीबाट ड्याम्मै लड्ने हुँ कि भन्ने सोचेर उनी यो कुरा उठाउँदैनन् भने उनको देशभक्तिको मूल्य के हो?
चियापान कार्यक्रममा तत्कालीन माओवादी केन्द्रमा रहेका र माओवादी केन्द्र र नेकपा एमाले एकताबाट असन्तुष्ट नेता कार्यकर्ताहरू सहभागी थिए। नेपाल प्रहरीले सुरु गरेको समुदाय प्रहरी साझेदारी अवधारणालाई कार्यान्वयन गर्न देशभरमा 360 विभिन्न समिति निर्माण गरेको छ। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ स्थानीय तह, समुदाय, सामाजिक संस्था र विद्यालयसँग साझेदारी गरी समाजमा हुने अपराध न्यूनीकरण गर्ने लक्ष्य राखेको प्रहरीले सबै क्षेत्रमा समिति निर्माण गर्ने गरी अगाडि बढेको छ। नेपाल प्रहरीका प्रवक्ता उत्तम राज सुवेदीले देशभरका 360 जिल्ला समिति, पालिका समिति, ओडा समिति, टोल समिति र विद्यालय समिति निर्माण गरिसकेको बताउनुभयो। गृह मन्त्रालयबाट जारी भएको 82 बुँदे गृह प्रशासन सुधार योजना र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको 10 बुँदे प्राथमिकताका आधारमा कार्तिक 11 देखि सुरु भएको समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई हरेक जिल्ला, स्थानीय तह र गाउँसम्म पुर्याउने लक्ष्य लिएको छ। कार्यक्रमलाई सफल पार्न प्रहरीले पर्चा, पम्पलेट वितरण गर्नेदेखि घर घरमा पुगेर समाजमा हुने अपराध सम्बन्धी जानकारी गराउने, प्रशिक्षण दिने, सामुदायिक गस्ती गर्ने, अन्तर्क्रिया कार्यक्रम सञ्चालन तथा सार्वजनिक सुनवाई लगायत कार्यक्रम सञ्चालन गर्नेछ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले म्याग्दीको प्रसिद्ध धार्मिक स्थल गलेश्वर शिवालयको अवलोकन गर्नुभएको छ। उहाँलाई 9 रोपनी क्षेत्रफलमा फैलिएको चट्टानमाथि अवस्थित गलेश्वर मन्दिरसँगै ढुङ्गामाथि कहिल्यै नसुक्ने जलकुण्ड, चट्टानमाथि पलाएका शिला लगायतको समेत अवलोकन गराइएको थियो। धार्मिक पर्यटकीय गन्तव्य स्थलका रूपमा रहेको गलेश्वरको महत्त्वबारे गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष रुद्रबहादुर केसी र मन्दिरका पण्डित भीमनाथ पराजुलीले जानकारी गराउनु भएको थियो। मुक्तिनाथ प्रवेशद्वारको रूपमा रहेको गलेश्वरको ऐतिहासिक महत्त्व र यहाँको समस्याबारे जानकारी लिन अवलोकन भ्रमण गरिएको अध्यक्ष प्रचण्डका निजी सचिव जोगबहादुर महराले जानकारी दिनुभयो। त्यस्तै अध्यक्ष प्रचण्ड र गृहमन्त्री रामबहादुर थापाले म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना, बेनी जोमसोम कोरला सडक, बेनी बजारमा कालीगण्डकी नदीले गरेको कटान लगायतको स्थलगत अवलोकन गर्नुभएको छ। तातोपानी कुण्डमा नशा सम्बन्धी रोगबाट पीडित प्रचण्ड पत्नी सीताको उपचारको सिलसिलामा सोमबार म्याग्दी पुग्नुभएका प्रचण्ड र गृहमन्त्री रामबहादुर थापा तथा उहाँकी पत्नी नै नकला सहितको टोलीले आज दुई पटक तातो पानीमा डुबेर स्नान गर्ने तयारी छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। आज छठ पर्वको मुख्य दिन साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिई छठ मनाइयो। पद अनुकूलको आचरण नगरेको आरोपमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री सोडारी बर्खास्त। प्रदेशसभा सदस्य कृष्ण सुवेदी सामाजिक विकास मन्त्री नियुक्त। संसदमा विपक्षी दलको नेताको भूमिका पार्टी सभापतिले निर्वाह गर्न नसकेको काङ्ग्रेस नेता पौडेलको आरोप। सभापति विरुद्ध गुटबन्दी नगरेको दावी। कमल थापाको हतारोका कारण पार्टी एकता तत्कालका लागि रोकिएको राप्रपा प्रजातान्त्रिकका अध्यक्ष राणाको आरोप। एकता प्रक्रियालाई अघि बढाउन आफू प्रतिबद्ध रहेको जिकिर। निर्वाचन आयोगद्वारा निर्वाचन ऐन तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण। ऐन संशोधन नहुँदा रिक्त रहेका स्थानीय तहमा पदपूर्तिका लागि समस्या भएको गुनासो। एमनेस्टीद्वारा म्यानमारकी नेत्री सूचीलाई दिएको सर्वोच्च सम्मान फिर्ता। रोहिङ्ग्या अल्पसंख्यकका विषयमा सूचीको कदमले संगठन निराश भएको उल्लेख। र ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल र बङ्गलादेश 1-1 गोलको बराबरीमा रोकिए। नेपाल दोस्रो चरणमा प्रवेश। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले तराई मधेसको रक्षाका लागि चुरे संरक्षणमा ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। सप्तरीको तिलाठी कोइलाडीमा निर्माण गरिएको मुसहर बस्ती हस्तान्तरण कार्यक्रममा उहाँले चुरे संरक्षण आवश्यक रहेको उल्लेख गर्नुभयो। पूर्व राष्ट्रपति यादवले चुरे दोहनकै कारण तिलाठी कोइलाडी जस्ता तराई मधेसका ठाउँ डुबानमा पर्ने गरेको बताउनुभयो। चुरे संरक्षण अभियानमा विशेष चासो राख्दै आउनुभएका यादवले यसका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो।
यहाँ सुन्नु भने खाँडो या मौली खोला या कोशीको पनि छालले यो सबले डुबाउँछ चाहिँ। अब सबै नदीको हामीले चाहिँ कमला बलान, कमलादेखि यता बलानदेखि लिएर जति नदी छ र यो नदीहरू तपाईँको के भन्छ डुबान गर्छ। निश्चय नै प्रकृतिले त्यो पानी दिएको छ, तर त्यो पानीलाई, त्यो जङ्गललाई व्यवस्थापन गर्ने जिम्मा चाहिँ हाम्रो होइन, नेपाली जनताको हो, नेपाली जनताको प्रतिनिधिको हो। नेपाली जनताको सङ्घीय सरकारदेखि चाहे कि प्रदेश सरकार र लोकल सरकारदेखि सबैले आवाज उठायो भने मात्र हुन सक्छ।
पूर्व राष्ट्रपति यादवले मुलुक निर्माणमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। यो वर्षको कार्तिक नाच ललितपुरको कार्तिक डबलीमा सुरु भएको छ। 378 वर्ष पुरानो सांस्कृतिक महत्त्व बोकेको कार्तिक नाच मंगलबजार स्थित कार्तिक डबलीमा सोमबारबाट सुरु भएको हो। एक रिपोर्ट।
यो नाच 12 दिनसम्म नियमित रूपमा देखाइनेछ। पहिलो पटक 5 दिन देखाइने गरी सुरु भएको इतिहासमा उल्लेख छ। मल्लकालीन राजा सिद्धिनरसिंह मल्लले हरेक वर्ष कार्तिक महिनामा नरसिंह नाचको रूपमा पाटन दरबारको पश्चिममा रहेको डबलीमा देखाउने गरेकाले यसलाई कार्तिक नाच भनिँदै आइएको छ। यो नाचमा पछि उनका छोरा श्रीनिवास मल्लले बाथ प्याख लोकनाटक 10 दिन थपेर 15 दिनको पुर्याएको मानिन्छ। यसै नाचलाई श्रीनिवास मल्लका छोरा योग नरेन्द्र मल्लले उषाहरण तथा माधव बानल लीला थपेर कार्तिक महिनाभरि 27 दिन सञ्चालन गरिएको इतिहास छ। 27 दिनसम्म देखाइने यो नाचमा भिन्न विषयवस्तु तथा भिन्न कथामा आधारित रहेर बेग्ला बेग्लै नाच नदोहोऱ्याई देखाइन्छ। विशेष गरी विष्णु पुराणमा आधारित भएर नृत्य गर्दै नाटक मञ्चन गरे जसरी भिन्न भिन्न पात्रको प्रस्तुति नै कार्तिक नाच हो। कार्तिक नाचको प्रमुख र विशेष नाच नरसिंह अवतारमा हिरण्यकश्यपलाई नरसिंहले वध गरिने नाच यो वर्ष मङ्सिर 5 गते देखाइने कार्तिक नाच संरक्षण समितिले जनाएको छ। अन्य नाच बेलुका 7 बजे सुरु गरिन्छ भने विष्णु पुराणमा आधारित यो नाच भने मध्यरातमा प्रदर्शनी हुने गरेको छ। कार्तिक नाच पहिला एक महिना देखाउँदै आए पनि आर्थिक अभावका कारण बीचमा एक साता मात्रै देखाउन थालेको थियो। पछिल्ला वर्षहरूमा भने वर्षेनी 12 दिन देखाउन थालिएको छ। यो नाच सञ्चालनका लागि वर्षेनी 5.5 लाख खर्च हुने गरेको छ। अरनिको टेलिभिजनका लागि शशि शेखर घिमिरेको रिपोर्ट।
अब पालो आर्थिक खबरको। चीनले नेपालको पर्यटन क्षेत्रको प्रवर्धनमा आवश्यक लगानी गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया संस्कृति तथा पर्यटन मन्त्री लिउ सुसाङले मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसँग भेट गरी नेपालको पर्यटन क्षेत्रको प्रवर्धनमा आवश्यक लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्रालयमा भएको भेटमा चिनिया पर्यटन प्रवर्धनका लागि आवश्यक वातावरण बनाउन पनि चिनिया संस्कृति तथा पर्यटन मन्त्री सुसाङले नेपाल सरकारसँग आग्रह गर्नुभएको थियो। पर्यटन भ्रमण वर्ष सन् 2020लाई सफल बनाउन पनि चिनिया मन्त्रीले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीले जानकारी दिनुभयो।
संस्कृति तथा पर्यटन मन्त्रीको सबैभन्दा बढी ठुलो चासो नेपालमा पर्यटनको प्रवर्धनमा चीनले कसरी सहयोग गर्न सक्छ, चीनका लागि कस्तो इन्भाइरोमेन्ट नेपालमा चाहिएको छ र मुख्य रूपमा कसरी सहयोग गर्न सक्छ भन्ने सन्दर्भमा नै बढी हाम्रो छलफल भएको छ। र भ्रमण वर्ष 2020लाई प्रभावकारी बनाउने सन्दर्भ, र चिनिया पर्यटकहरू बढीभन्दा बढी आउने अवस्था सिर्जना गर्ने सन्दर्भमा र त्यसका लागि चिनिया भाषा र अरू कुराहरूको चाहिँ प्रमोसनको सन्दर्भमा धेरै कुराकानी भएका छन् र एउटा सामूहिक द्विपक्षीय सहमति भएको छ कि पर्यटन प्रवर्धनमा हामीले खास काम गर्ने, भ्रमण वर्ष 2020लाई सफल बनाउने र सँगसँगै यो 2030सम्म एक दशकसम्म यो एक्टिभिटीलाई चाहिँ एकदमै निरन्तर लैजाने भन्ने कुरा चाहिँ भएको छ।
काठमाडौँमा आयोजित चिनिया महोत्सवमा भाग लिन नेपाल आउनुभएका चिनिया संस्कृति तथा पर्यटन मन्त्री र नेपाली समकक्षी अधिकारीबीच द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाउने विविध विषयमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। मन्त्रीस्तरीय भेटवार्तामा नेपालका लागि चिनिया राजदूत यु होङको पनि उपस्थिति रहेको थियो। वाणिज्य बैंकहरूले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गर्न थालेका छन्। यसै क्रममा मंगलबार ग्लोबल आइएमई बैंक र स्ट्यान्डर्ड चार्टर्ड बैंक लिमिटेडले वित्तीय विवरण सार्वजनिक गरेका हुन्। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा ग्लोबल आइएमई बैंकले 51 करोड 76 लाख नाफा कमाएको छ। बैंकले यस अवधिमा 52.42% नाफा बढाएको हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकले 33 करोड 96 लाख नाफा गरेको थियो। यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 58 करोड 45 लाख नाफा गरेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यस वर्ष 24.05% नाफा कमाएको हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकले 47 करोड 12 लाख नाफा कमाएको थियो। लगातार ओह्रालो लाग्दै आएको सेयर बजार मंगलबार भने थामिएको छ। सेयर बजार आज करिब 14 अङ्कले वृद्धि भएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 13.97 बिन्दुले बढेर 1207.31 बिन्दुमा पुगेको छ। यस्तै क वर्गका कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 3.31 बिन्दुले बढेर 256.87 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक उल्लेख्य मात्रामा वृद्धि भए पनि कारोबार रकममा भने आशातीत वृद्धि हुन सकेन। कुल 150 कम्पनीको 17 करोड 41 लाख 55,390 मूल्यमा कारोबार भएको हो। कारोबार भएका 9 उपसमूहमध्ये मंगलबार वित्त उपसमूहको मात्रै सेयर घटेको छ। सो उपसमूह 0.25 बिन्दुले घटेको छ। यस्तै बैंकिङ 14.69, होटल 36.57, विकास बैंक 12.59, जलविद्युत 0.28 र जीवन बीमा 77.09 बिन्दुले बढेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। मानवाधिकारवादी संगठन एमनेस्टी इन्टरनेसनलले म्यानमारकी सर्वोच्च नेत्री आङ सान सुचीलाई दिएको आफ्नो सर्वोच्च सम्मान फिर्ता लिएको छ। नोबेल पुरस्कार विजेता सुचीलाई एमनेस्टी इन्टरनेसनलले सन् 2009मा एम्बासडर अफ कन्साइन्स अवार्ड प्रदान गरेको थियो। त्यसबेला सुची आफ्नै घरमा नजरबन्दमा थिइन्। उनलाई दिएको सम्मान फिर्ता लिँदै एमनेस्टीले रोहिङ्ग्या अल्पसंख्यकका विषयमा सुचीले गरेको काम निराशाजनक रहेको जनाएको छ। एमनेस्टी इन्टरनेसनलले म्यानमारका नेतालाई पत्र पठाउँदै सुचीले मानवाधिकारको रक्षाका लागि सही अडान लिन नसकेको र उनको कदमले संगठन निराश भएको उल्लेख गरिएको छ। क्रूर सैन्य शासन विरुद्ध र लोकतन्त्रको रक्षाका लागि 15 वर्षसम्म नजरबन्दमै रहेर सङ्घर्ष गरेकी सुचीलाई एमनेस्टी इन्टरनेसनलले सन् 1989मा राजनैतिक बन्दी घोषित गरेको थियो। यसको ठिक 20 वर्षपछि संस्थाले उनलाई सर्वोच्च सम्मान दिएको थियो। अमेरिकी लेखक तथा मार्वल कमिक्सका पूर्व प्रमुख स्ट्यान लीको 95 वर्षको उमेरमा निधन भएको छ। सन् 1961मा लीले मार्वल कमिक्सका लागि the fantastic फोरको रचना गरे अनि स्पाइडरम्यान र the incredible Hulk शीर्षक अन्तर्गत कमिक लेखे। लस एन्जलस्थित सिडर साइनाई मेडिकल सेन्टरमा कमिक पुस्तकका बहुचर्चित लेखकको निधन भएको परिवारले जनाएको छ। लीको पाब इन्टरटेनमेन्ट कम्पनीका प्रमुख कार्यकारी अधिकृतले पप संस्कृतिका पिता लीले पात्रहरूको ब्रह्माण्ड सिर्जना गरेकोमा उनको प्रशंसा गरे। प्रमुख कार्यकारी अधिकृत सेन डफीले लीसँग तुलना गर्न सकिने अर्को व्यक्ति नभएको बताए। लीकी श्रीमती जोआनको 95 वर्षको उमेरमा सन् 2017मा निधन भएको थियो। उनीहरूकी एकमात्र छोरी जेसी ली छिन्। मनोरञ्जनात्मक समाचार पस्कने टिएमजी वेबसाइटसँग कुरा गर्दै जेसी लीले आफ्ना बुबा एकदमै भद्र व्यक्ति भएको बताइन्। रोमानियाबाट अमेरिका बसाइसराई गरेको एउटा कामकाजी परिवारमा सन् 1922मा लीको जन्म भएको थियो। अब पालो खेल खबरको। नेपाल ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबल छनौटको दोस्रो चरणमा प्रवेश गरेको छ। मंगलबार भएको खेलमा बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेले पनि नेपालले ऐतिहासिक सफलता हात पार्दै दोस्रो चरणमा प्रवेश गरेको हो। खेलेका तिनै खेलमा बराबरी गर्दै नेपाल समूह सीको तेस्रो स्थानमा रहे पनि उत्कृष्ट हुँदै दोस्रो चरणमा प्रवेश गरेको हो। म्यानमारको थुवुन्ना रङ्गशालामा नेपालले सुरुवाती समयमै अग्रता बनाएको थियो। खेलको 17औं मिनेटमा कप्तान निरु थापाले गोल गर्दै अग्रता दिलाएकी थिइन्। पहिलो हाफमा 1-0 गोलले अघि रहेको नेपालले खेलको इन्जुरी समयको अन्तिम मिनटमा गोल खाँदै अङ्क बाँडेको हो। खेलको अतिरिक्त समयमा बङ्गलादेशकी अखी खातुनले गोल गर्दै बराबरीमा पुर्याएकी हुन्। यसअघि नेपालले भारत र आयोजक म्यानमारसँग समान 1-1 गोलको बराबरी खेलेको थियो। यो समूहबाट म्यानमार र भारत पनि दोस्रो चरणमा प्रवेश गरेका छन्। दोस्रो चरणमा 12 टिमबीच प्रतिस्पर्धा हुनेछ। भियतनाम र उज्बेकिस्तान सिधै दोस्रो चरणमा पुगेका छन्। 12 टिमलाई 3 समूहमा विभाजन गरिनेछ। समूह विजेता 3 टिम तेस्रो चरणमा पुग्नेछन्। तेस्रो चरणमा दोस्रो चरणमा पार गरेका 3 टिम र सिधै पुगेका 5 टिम गरी 8 टिमबीच प्रतिस्पर्धा हुनेछ। अस्ट्रेलिया, चीन, उत्तर कोरिया, दक्षिण कोरिया र थाइल्यान्ड सिधै तेस्रो चरणमा प्रवेश गरेका छन्। नेपाली राष्ट्रिय टिमका कप्तान पारस खड्का अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले जारी गरेको T20 क्रिकेटको ब्याटिङ र अलराउन्डर विधाको वरीयतामा पर्न सफल भएका छन्। कप्तान पारस ब्याटिङ र अलराउन्डर गरी 3 मध्ये 2वटा विधाको वरीयतामा पर्न सफल भएका हुन्। उनी अलराउन्डरमा 41औं स्थानमा रहेका छन्। उनले इङ्ल्यान्डका जाई रुट, बेन स्टोक्स, दक्षिण अफ्रिकाका क्रिस मोरिस, पाकिस्तानका हसन अली, इमाद वासिम जस्ता विश्वचर्चित खेलाडीलाई पछि पारेका छन्। त्यस्तै कप्तान पारस ब्याटिङमा 93औं स्थानमा उक्लिएका छन्। पारसले वेस्ट इन्डिजका एन्ड्रे रुसेल, कैरोन पोलार्ड, अस्ट्रेलियाका क्रिस लिन जस्ता खेलाडीलाई पछि पारेका छन्। त्यस्तै नेपालको युवा बलर सोमपाल कामी पनि T20 क्रिकेटको दुवै विधामा परेका छन्। सोमपाल बलिङतर्फ 94औं स्थानमा छन् भने अलराउन्डरमा 64औं स्थानमा रहेका छन्। त्यस्तै बलिङतर्फ नेपालकै वसन्त रेग्मी पनि पर्न सफल भएका छन्। वसन्त 75औं स्थानमा छन्। T20 क्रिकेटको ब्याटिङ वरीयताको शीर्ष स्थानमा भने पाकिस्तानका बाबर अजाम रहेका छन्। त्यस्तै बलिङतर्फ अफगानिस्तानका युवा बलर राशिद खान रहँदा अलराउन्डरमा अस्ट्रेलियाका ग्लेन माक्सवेल रहेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले तेक्वान्दो संघमा देखिएको विवाद तत्काल अन्त्य गरी अगाडि बढ्न 7 दिने अल्टिमेटम दिएको छ। राखेपका सदस्य सचिव केशव कुमार विष्टले मंगलबार प्रकाश शमशेर राणा नेतृत्वको नेपाल तेक्वान्दो संघ र नेपाल तेक्वान्दो युनियन बीचको विवाद सधैँको लागि अन्त्य गर्न पत्रचार गर्दै 7 दिने अल्टिमेटम दिनुभएको हो। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता नजिकिँदै गर्दा जिल्ला प्रदेश छनौटमा समस्या आउने उल्लेख गर्दै तत्काल दुई तेक्वान्दो संघ मिल्न निर्देशन दिएको हो। केही दिन अघि 110औं बोर्ड बैठकले विवाद समाधान गरी त्यो जानकारी अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने भनी निर्णय भएको हुँदा छिटो विवाद समाधान गर्न राखेपले निर्देशन दिएको हो। विवाद समाधान नभएसम्म तेक्वान्दोका कुनै पनि प्रतियोगिता तथा छनौट गर्न नसक्ने पनि राखेपले उल्लेख गरेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। आज छठ पर्वको मुख्य दिन साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिई छठ मनाइयो। पद अनुकूलको आचरण नगरेको आरोपमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री सोडारी बर्खास्त। प्रदेशसभा सदस्य कृष्ण सुवेदी सामाजिक विकास मन्त्री नियुक्त। संसदमा विपक्षी दलको नेताको भूमिका पार्टी सभापतिले निर्वाह गर्न नसकेको काङ्ग्रेस नेता पौडेलको आरोप। सभापति विरुद्ध गुटबन्दी नगरेको दावी। कमल थापाको हतारोका कारण पार्टी एकता तत्कालका लागि रोकिएको राप्रपा प्रजातान्त्रिकका अध्यक्ष राणाको आरोप। एकता प्रक्रियालाई अघि बढाउन आफू प्रतिबद्ध रहेको जिकिर। निर्वाचन आयोगद्वारा निर्वाचन ऐन तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण। ऐन संशोधन नहुँदा रिक्त रहेका स्थानीय तहमा पदपूर्तिका लागि समस्या भएको गुनासो। एमनेस्टीद्वारा म्यानमारकी नेत्री सूचीलाई दिएको सर्वोच्च सम्मान फिर्ता। रोहिङ्ग्या अल्पसंख्यकका विषयमा सूचीको कदमले संगठन निराश भएको उल्लेख। र ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल र बङ्गलादेश 1-1 गोलको बराबरीमा रोकिए। नेपाल दोस्रो चरणमा प्रवेश। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।